जस्तै भनिन्छ नि, भगवान समेत पूर्ण छैनन्, भगवानमा समेत केही न केही कमी कमजोरी हुन्छ भने हामी आम मान्छेमा पनि केही न केही कमी कमजोरी, केही न केही राम्रा पक्ष, केही न केही नराम्रा पक्ष हुन्छ नै। हामीले कुनै पनि व्यक्तिका राम्रा कुराहरू, राम्रा पक्षहरू लिने हो, उसका केही नराम्रा कुराहरू छन् भने, केही नकारात्मक कुराहरू छन् भने त्यसलाई इग्नोर गर्ने हो। आज म यस्ता तीन व्यक्तित्वहरूको चर्चा गर्दैछु जसका केही राम्रा कुराहरूले हामीलाई ऊर्जा दिनेछ, हामीलाई आत्मबल बढाउन मद्दत पुग्नेछ। जीवन भनेको सधैँ सरल रेखामा मात्रै हिँड्दैन। जीवनमा कहिले कठिनभन्दा कठिन उकालो पनि चढ्न पर्छ, कहिले डरलाग्दो ओह्रालो पनि झर्न पर्छ, कहिले घुम्ती हिँड्न पर्छ, कहिले सिधा बाटो पनि आइपर्छ। तर जीवनमा कहिले पनि हरेस खानुहुन्न, आत्मबल जहिले बलियो पार्नुपर्छ, आत्मविश्वास कहिले पनि गुमाउनु हुन्न भन्ने कुराको एक नम्बरका उदाहरण हुन् पूर्व राजा ज्ञानेन्द्र। ज्ञानेन्द्रको राजगद्दी गुम्यो, 240 वर्षको विरासत भएको राजतन्त्र नै नेपालबाट गयो। राजतन्त्र सके पनि पूर्व राजा ज्ञानेन्द्र जहिले जहिले हँसिलो मुद्रामा देखिन्छन्, आफ्नै देशभित्र रहेका छन्, देश छोडेर पनि हिँडेनन्, आम मानिसहरूबीच जान्छन्, कुरा गर्छन्, गफ गर्छन्। उनीमा कहिले पनि निराशा, अनुहारमा एक किसिमको निराशापन, अँध्यारो कहिले पनि देखिएन। आत्मबल र आत्मविश्वास कसरी बढाउने, त्यसलाई कसरी कायम गरिराख्ने भन्ने कुराको पहिलो उदाहरण हुन् पूर्व राजा ज्ञानेन्द्र। नेकपा एमाले पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली पटक पटक गम्भीर बिमारी परे। उनको दुईचोटि त किडनी नै फेरियो, तैपनि अहिले उनले राम्रो जीवनयापन गरिरहेका छन्। उनी पार्टीदेखि हरेक कुरामा उत्तिकै सक्रिय छन्। उनका गतिविधि हेर्दा, उनको शारीरिक सक्रियता हेर्दा उनी दुईचोटि किडनी फेरेका व्यक्ति हुन् भनेर विश्वास गर्न गाह्रो पर्छ। हुन त उनलाई राम्रो उपचार भयो, राम्रो डाक्टर मिलेको छ, राम्रो हस्पिटलमा उपचार गराए, हरेक किसिमका सुख सुविधा पनि छ, तर यतिले मात्रै पर्याप्त हुँदैन। डाक्टर र विज्ञहरू भन्छन्, यदि केपी ओलीमा उच्च आत्मविश्वास, उच्च आत्मबल नभएको भए र चिन्ता लिएको भए दुईचोटि किडनी फेर्दा पनि केपी ओलीले यत्तिको राम्रो जीवनयापन गर्न सक्ने थिएनन्। नेपाली समाजमा एउटा भनाइ चर्चित छ नि, चिन्ताले मान्छेलाई चितामा पुर्याउँछ। हरेक कुराको, हरेक किसिमको समस्याको समाधान उच्च आत्मबल, उच्च आत्मविश्वासका साथ डटेर सामना गर्न सक्नुपर्छ। हरेक किसिमका समस्याहरू समाधान हुन्छन्। कठिनभन्दा कठिन अप्ठ्यारो परिस्थितिमा पनि कसरी आफूलाई आत्मविश्वास, आफूमा आत्मविश्वास गुम्न नदिने, कसरी त्यो अप्ठ्यारो परिस्थितिबाट बाहिर निक्लिने भन्ने कुरा हामीले नेपाली चेली गायिका समीक्षा अधिकारीबाट सिक्न जरुरी छ। आफूलाई बलात्कार गरेको भनेर पल्सामाथि उजुरी दिएपछि पल्सा जेल गए। त्यसपछि गायिका समीक्षा अधिकारी सामाजिक बहिष्कारमै परिन्। उनलाई यति धेरै गाली गरियो, यति धेरै गाली गरियो, त्यो भनी साध्य छैन। तैपनि उनले आफ्नो आत्मविश्वास गुमाइनन्। उनले आफूलाई कहिले पनि निराशामा राखिनन् होला। उनीभित्र पीडा थियो होला, उनीभित्र चिन्ता थियो होला, तैपनि हिम्मत र आत्मबल कहिले पनि गुमाइनन् अनि निरन्तर लागिरहिन्। पछिल्लोचोटि दाङको एक कार्यक्रममा उनलाई हेर्न 23जना मात्रै दर्शक आएपछि त्यो कार्यक्रमै रद्द भयो। यस्ता थुप्रै घटनाहरू, थुप्रै कुराहरू समीक्षा अधिकारीमाथि आइपर्यो। तैपनि उनले आफ्नो गायन कर्मलाई छोड्दै छोडिनन्, आत्मविश्वास र आत्मबल गुमाउँदै गुमाइनन् र अहिले उनी फेरि फर्किएका छिन्। उनलाई गाली गर्नेहरूले अहिले सकारात्मक रूपमा लिन थालेका छन्। उनी नेपालमा मात्रै होइन, अस्ट्रेलिया, अमेरिका लगायत थुप्रै देशहरूमा कार्यक्रम गरिरहेकी छिन्। उनको कार्यक्रममा थुप्रै दर्शकहरू उपस्थित हुन्छन्, हुटिङ गर्छन्, उनलाई समर्थन गर्छन्। धैर्य, आत्मविश्वास र आत्मबल के हो भन्ने कुरा हामीले गायिका समीक्षा अधिकारीबाट सिक्न एकदमै जरुरी छ। र कठिनभन्दा कठिन परिस्थितिमा पनि आफूलाई कसरी सम्हालेर अगाडि बढ्ने भन्ने कुरा पूर्व राजा ज्ञानेन्द्र, केपी ओली र गायिका समीक्षा अधिकारीबाट सिक्यो भने हामीलाई पनि जीवनमा गाह्रो साह्रो अप्ठ्यारो पर्दा पक्कै पनि त्यो अवस्थाबाट बाहिर निस्किन मद्दत पुग्नेछ।